जाऊ उमेर बेची सपना किनेर ल्याऊ, यी आँसुका कलशको साइत गरेर जाऊ।
छोटो छ जिन्दगी फोटो खिचेर राख, छोटो छ जिन्दगी फोटो खिचेर राख, छिट्टै फर्किआउँछु म, छिट्टै फर्किआउँछु म, मुटु थिचेर राख। भगवान हजुरको भक्ति गर्न पाइरहँ, अज्ञानी छु गल्ती गर्दा शरण पर्न पाइरहँ, अज्ञानी छु गल्ती गर्दा शरण पर्न पाइरहँ, भगवान हजुरको भक्ति गर्न पाइरहँ। ए जय शम्भो। फेरि पनि एकचोटि।
तिमीले पनि म जस्तै माया दिएर हेर, मायालुको सम्झनामा आफूलाई बिर्सी हेर, मायालुको सम्झनामा आफूलाई बिर्सी हेर, तिमीले पनि म जस्तै माया दिएर हेर।
पोजिटिभ कमेन्टहरू छ कि उहाँहरूलाई पनि धेरै धेरै एकदमै हात जोडेरै धन्यवाद दिन चाहन्छु। सपोर्ट गर्नुहोस् नानुलाई होइन, यस्तो राम्रो कला छ, त्यत्तिकै मर्न दिनु हुँदैन। म त बरु कस्तो भयो भने ठक्कर खाइसक्यो कि काठमाडौँमा, अहिले त्यो सानोतिनो दुःखले मलाई छुँदै छुन्न क्या, म यत्तिकै बसिरहेको छु, म खुसी नै छु क्या, किनभने मैले त्यो हाई एक्सपेक्टेसन मैले राखेको छैन क्या अब जिन्दगीमा। कहिले काहीँ बोर लाग्यो भने आउँछु, यहाँ बस्छु, यहाँ मरेको लासबाट हेरेर गइसके पछाडि घमण्डको घ पनि रहँदैन क्या मनमा, आनन्द हुन्छ क्या, के छ र जिन्दगी भने केही छैन, किन घमण्ड गर्नु भन्ने जस्तो लाग्छ। ल ठिक छ। मरेको लासभित्र मुटु किन चल्थ्यो र, मरेको लासभित्र मुटु किन चल्थ्यो र, विष फल्ने बिरुवामा, विष फल्ने बिरुवामा माया किन फल्थ्यो र, माया किन फल्थ्यो र, मरेको लासभित्र मुटु किन चल्थ्यो र।
धनको लिएर आशा मनको गर्यौ तमासा, म मुनासरी रुँदैछु बुझासुको यो भाषा।
हाय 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 दुधैले नुहाउँछौ कि परी नै पो हौ कि, चन्द्रमा झैँ चक्क गुराँस झैँ झक्क, लाली अनि गाजल भए म त पागल, छम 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 चुरा हातैमा, छाता बोकी लैजाऊ है पानी पर्ला बाटैमा।
छम छम छाता बोकी लैजा है पानी पर्ला बाटैमा।
पोजिटिभ कमेन्टहरू छ कि उहाँहरूलाई पनि धेरै धेरै एकदमै हात जोडेरै धन्यवाद दिन चाहन्छु। सपोर्ट गर्नुहोस् नानुलाई होइन, यस्तो राम्रो कला छ, त्यत्तिकै मर्न दिनु हुँदैन।
म त बरु कस्तो भयो भने ठक्कर खाइसक्यो कि काठमाडौँमा। अहिले त्यो सानोतिनो दुःखले मलाई छुँदै छुन्न क्या, म यत्तिकै बसिरहेको छु, म खुसी नै छु क्या, किनभने मैले त्यो हाई एक्सपेक्टेसन मैले राखेको छैन कि अब जिन्दगीमा।
छोटो छ जिन्दगी फोटो खिचेर राख, छिट्टै फर्की आउँछु म मुटु थिचेर राख। यो गीत गाउने गायकसँग भेट नभएको अर्थात् भुपु पाण्डेसँग भेट नभएको पनि 2 वर्ष भइसकेको छ नानीले, होइन त?
2 वर्ष
र 2 वर्षसम्म त फोनमा धेरै कुराहरू त भए, तर भेटघाट नहुँदा कतिखेर दाइलाई भेट्न पाए हुन्थ्यो भनेर एउटा मनमा खुल्दुली एक्साइटेड होइन नानी भइरहेको अवस्था हो। कस्तो लागिरहेछ मनमा भन त ल
हो एकदम। कस्तो भन्नु त्यो फिलिङ्स म भन्नै सक्दिनँ क्या, त्यस्तो भइरहेछ।
भनेर यति छिटै
तिर भन्नु न,
कस्तो लागिरहेछ भन न पहिला, मनमा कस्तो लागिरहेछ?
नानी पानी सक्यो
पानी सक्यो
अहिलेसम्म निनावर देखेको चाहिँ खुसी हुन्छ अब यो सुनेपछि भनौँ होइन।
भन न।
ओके, मेरो एकजना आत्मीय साथी हुनुहुन्छ जो अमेरिकामा बस्नुहुन्छ, राजेश अर्यालजीले एउटा अवसर दिँदै हुनुहुन्छ।
हो वाउ ल।
उहाँको शब्दमा नानीले एउटा सोलो, फेरि त्यसमा म हुँदैन नि, फेरि उसको सोलो भोइसमा भोकलमा एउटा गीत रेकर्डिङ गर्ने र
ल
अनि तपाईँ पनि देखिनु पऱ्यो नि, दर्शकहरूले त तपाईँहरूको जोडीलाई मन पराइसकेपछि कस्तो त्यसमा राख्नु मिल्दैन, कतै कतै एड गर्नु मिल्दैन?
नै उसको र मेरो जोडीको रूपमा।
मिल्छ भने त्यो गर्दा राम्रो होला, किनभने भर्खरै अहिले यो जोडी यति राम्रोसँग बजारमा आइरहेको छ होइन।
हजुर हजुर। डम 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 डमरु बज्यो मेरो भोले बाबाको, ड ड ड ड डमरु बज्यो मेरो भोले बाबाको, जय शम्भो ब्रह्म भोले। Thank you.
भनेपछि यसरी भजन गाउनुहुन्थ्यो केही वर्ष अगाडि।
यसरी गाइन्थ्यो।
छिनछिनमै रुन मन लाग्छ, खै के भयो छातीको देब्रे पाटोमा, यस्तै नै हुँदो रहेछ पिरतीको बाटोमा।
नानीको पहिलो जीवनकै पहिलो गीत थियो होइन, छोटो छ जिन्दगी।
हजुर हजुर हजुर।
तपाईँले पारिश्रमिक दिनुभएको दिनुहुन्न, यो एकदम झुट नबोलिकन, पशुपति क्षेत्रमा छौँ हामी होइन, झुट नबोलिकन भन्नु।
मैले उसलाई 10,000 रुपियाँ उसले लिन मानेको छैन, तर म दिनेवालै छु चाँडै नै होइन। हाम्रो कस्तो भने त्यो बेलामा चाहिँ अब ख्याल ख्यालमा रेकर्ड गरियो होइन, उसले लिन पनि मानेन, कति कुराहरू त्यस्तै भए।
त्यति बेला
एक्कासी अब गीत अरूले लान्छ, नानु तिम्रो आवाज काटिन्छ, अब हामी अर्को अन्त अब फेरि त्यो गीतमाथि धेरै आश थियो, मेरो मम्मीले पनि धेरै मन पराउनु भएको गीत हो होइन।
2 वर्षदेखि पर्खेको गीत हो नि त उसले, त्यो हिसाबले पनि पहिलो गीत
अनि मेरो पनि पहिलो गीत हो, मलाई पनि एकदम मन परेको गीत थियो होइन। सो त्यो हुँदाखेरि चाहिँ एक्कासी त्यस्तो नानी गीत चाहिँ नआउने भयो, यो तिम्रो आवाज काटिने हो भन्दाखेरि चाहिँ आफै के भन्नु अब
तिमी रोयो नि, तिमी गुवा गुवा रोयो नि, हो कि ल भन त? धर्दी तिमी रोएको हो, तिम्रो दिदीले तिमीलाई सम्झाएको हो कि नै ल भन त?
हो आँसु चाहिँ झरेको थियो।
मलाई दिदीले भन्दै हुनुहुन्थ्यो। तर सबैभन्दा राम्रो त मैले नानुलाई झापाबाट काठमाडौँसम्म ल्याउनु थियो दर्शकवृन्द, किनभने 2 वर्ष अगाडि गाएको यो गीत 2 वर्ष पछि मात्र रिलिज भयो, पब्लिक माझ आयो होइन।
भयो।
र नानु मेलिना मैनाली 2 वर्षसम्म घरमै बस्नुभयो, घरकै कामहरू गरेर घरमै सीमित हुनु पर्यो, तर उनमा रहेको कलालाई बाहिर ल्याउन कसैले सकेन। र आज मैले उनको कला थाहा पाइसकेपछि, सुनिसकेपछि, जसरी रचनाको घरमा गएको थिएँ चटपटे बनाउने क्रममा रचना भेटेकी थिइन्, जसरी म एलिना चौहानको घरमै गएको थिएँ, त्यसै गरी नै झापामा भेटिएकी अर्की सुन्दरी सुरिलो स्वरकी धनी होइन, साह्रै मिठो स्वरकी धनी मेलिना मैनालीको पनि घरमै गएर उनको प्रतिभालाई पनि तपाईँहरूमाझ राखेको हो दर्शकवृन्द। दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द यति बेला म काठमाडौँमा आएको छु, काठमाडौँको पशुपति क्षेत्रमा छु दर्शकवृन्द। र छोटो छ जिन्दगी फोटो खिचेर राख, छिट्टै फर्की आउँछु म मुटु थिचेर राख, जुन मेलिना बहिनीले गाएको गीत थियो त्यही गीतमा मेल सिङ्गर भनौँ केटातर्फबाट भुपु पाण्डेले गाउनुभएको थियो। र आज मैले दुवैजनालाई सँगै राखेको छु र आगामी गीत पनि सँगै गाउने तयारी भुपु पाण्डेले गर्नुभएको छ भन्ने मैले बुझेको छु। आज तपाईँहरूमाझ ती कुराहरू त राख्ने नै छु। र काठमाडौँ लिइसकेपछि सबैभन्दा पहिला मैले भुपुजीसँग मैले मेलिना बहिनीलाई भेट गराएको छु। 2 वर्ष अगाडि गाउने बेला भेट भयो होला सायद, त्यसपछि अहिले होला भेट भएको। र आज यो भिडियो निकै नै रमाइलो पनि हुनेछ, लाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला, के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ। मैले स्वागत गरेँ, ल स्वागत छ बुबुजी हजुरलाई, स्वागत छ मेलिना।
हजुर हजुर धन्यवाद। हजुर धन्यवाद। हजुर
धन्यवाद दादा,
कस्तो लागिरहेछ काठमाडौँ?
एकदम राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ है। आज बहिनीलाई भेट्न पाउनुभयो 2 वर्षपछि सायद सम्भवतः भेट्नुभयो कि?
हो। फेरि गीत त भर्खरै रिलिज भएको छ, कसरी 2 वर्ष भयो भन्ने खालको कुरा पनि आउला। हुन त कति ठाउँमा हजुरले पनि क्लियर गर्नुभएको छ, मैले पनि क्लियर गरिरहेको छु। अडियो चाहिँ हामीले 2 वर्ष अगाडि रेकर्ड गरेको हो खासमा यसमा यो गीतको चाहिँ।
भिडियो चाहिँ भर्खरै रिलिज भएको छ र धेरैले मन पराउनु भएको छ। त्यो हिसाबले चाहिँ हाम्रो भेटघाट, फेस टु फेस भेटघाट चाहिँ 2 वर्षपछि नै हो होला। मेसेन्जर वाट्सएपमा डेली अब दाजुबहिनीको हिसाबले कुरा भइरहन्छ, तर फेस टु फेस चाहिँ 2 वर्ष नै हो।
2 वर्ष।
हो हो,
हामी अहिले पशुपति क्षेत्रमा छौँ होइन, यो दृश्य पनि धेरै मनमोहक छ होइन, घुम्दै हेर्दै मजाले कुराकानी गर्नुपर्छ।
एकदम एकदम
ल यसो मुभ पनि गरिराखौँ है बिस्तारै।
हजुर।
अब नानीलाई कस्तो लागिरहेछ 2 वर्षपछि होइन, भुपुजीसँग आफूले सँगै गाएको व्यक्तिलाई 2 वर्षपछि देखिरहेको छौ, कस्तो अनुभव भइरहेछ नानीले सेयर गर त ल।
एकदमै खुसी चाहिँ। अब म काठमाडौँ आउँदाखेरि पनि अब भुपू दादालाई चाहिँ देख्न पाए हुन्थ्यो भन्ने, अब कहिले पुगेर कहिले भेट्नु जस्तो भइरहेको थियो होइन, भेटेँ, एकदम खुसी लागिरहेछ।
भुपू दाईको लागि के लिएर आयो तिमीले? अब केही होला नि विशेष, केही घरबाट खानेकुरा ल्यायो कि ल्याएनौ अथवा केही चिजहरू केही त्यस्तो थियो?
मम्मीले गुन्द्रुक हालिदिनु भएको थियो।
गुन्द्रुक अनि
गुन्द्रुक अनि अचारहरू हालिदिनु भएको थियो।
होइन, मेरो बेस्ट हो नि त गुन्द्रुक होइन।
हो त्यो
काठमाडौँमा किन्दाखेरि कोही चाहिँ नाम मात्रको गुन्द्रुक भेटिन्छ नि त, अमिलो समिलो टक्कै त्यो टेस्ट ओरिजिनल त्यो गाउँले टेस्ट चाहिँ नहुने भयो हुनाले पनि नानु दादा मैले के ल्याइदिउँ हजुरलाई भन्दा थियो, केही पनि नल्याए, तिमी आऊ न, तिमी आएपछि मलाई भइहाल्यो नि, तिमी किन भने तिमी आऊ, यस्तो गाडी बन्द छ, लकडाउन छ, यो बेलामा तिमी आउनु नि ठुलो कुरो भनेको थिएँ। होइन त केही न केही त लिएर आउँछु भन्दै थियो, उसो भए गुन्द्रुक लिएर आऊ भनेको थिएँ, त्यही ल्याइदिनु भयो होला, के अरे पठाइदिनु भयो होला मामुले।
हो। यति बेला हामी पशुपति क्षेत्रमा छौँ र काठमाडौँ आएको पहिलो दिन मेलिनालाई काठमाडौँ कस्तो लागेको छ, त्यति धेरै घुम्न त पाएकी छैनन्, पशुपति भरे अलिअलि देखिन् होइन। आज 2 वर्षपछि सँगै गाएको व्यक्ति भनौँ होइन, भुपू पाण्डेजीसँग भेट भइरहेछ होइन, दाई भन्नुपर्छ है उमेरले पनि 14-15 वर्षको उमेरमा गाएको त्यो गीत होइन अहिले बल्ल रिलिज भइरहेछ।
हजुर अँ।
रिलिज हुँदा धेरै खुसी भयो होइन, ती कुराहरू छन् होइन, कुराकानी त अझ गर्ने नै हो, तर यो गीत अलिकति दुवैजनाको स्वरमा कसरी गाउने तपाईँहरू डिस्कस गर्नुहोस् होइन। मलाई छोटो छ जिन्दगी फोटो खिचेर राखेको थोरै अलिकति अंश गाएर सुनाइदिनु।
अब म मेरो फर्स्ट पार्ट गाउँछु अनि तपाईँ गाउने है, त्यसो भए।
हस् हस्।
जाऊ उमेर बेची सपना किनेर ल्याऊ, यी आँसुका कलशको साइत गरेर जाऊ, मोह प्रेम धागो चङ्गा भएर जाऊ, हिमपात हो म तिम्रै, तिमी गङ्गा भएर जाऊ।
छोटो छ जिन्दगी फोटो खिचेर राख, छोटो छ जिन्दगी फोटो खिचेर राख, छिट्टै फर्किआउँछु म, छिट्टै फर्किआउँछु म, मुटु थिचेर राख। छोटो छ जिन्दगी फोटो खिचेर राख।
वाह,
आहा।
अरू छ?
धनको लिएर आशा मनको गर्यौ तमासा, म मुनासरी रुँदैछु बुझासुको यो भाषा। धनको लिएर आशा मनको गर्यौ तमासा, म मुनासरी रुँदैछु बुझासुको यो भाषा। परदेशको हुरीले, परदेशको हुरीले निभ्ने हो कि प्राणसितै, बरु फर्किआऊ रित्तै मधुमास यो नबित्तै। सय लाखको यो जुनी कौडीमा नफ्याँक,
छिट्टै फर्किआउँछु म, छिट्टै फर्किआउँछु म, मुटु थिचेर राख, छोटो छ जिन्दगी फोटो खिचेर राख।
जिन्दगी फोटो खिचेर राख।
धन्यवाद, धन्यवाद।
यदि गाउन जानेको हुन्थ्यो भने सायद मैले नै गाउँथेँ होला, तर मेरो स्वरले भ्याउँदैन होइन, म गायक पनि भएन। तर यो गीत जब सुनिन्छ नि तब नजानी नजानी पनि गाउँ कि होइन, त्यस्तो के मैले भनेको थिएँ पहिला पनि, एक पटक मात्र होइन हजार पटक सुन्छ जसले यो गीत सुन्छ भनेको थिएँ। पक्कै पनि दर्शकहरूले कमेन्टमा पनि लेखिरहनु भएको छ, मैले त यो धेरैचोटि सुनिसकेँ, 100 चोटि 200 चोटि सुनिसकेँ, अझ सुनिरहन मन लाग्छ, सुनिरहेको पनि छु भनेर लेखिरहनु भएको हुन्छ। यति राम्रो फिडब्याक पाइरहँदा कस्तो महसुस गरिरहनु भएको छ?
एउटा गीत राम्रो हुनुको लागि शब्दको एउटा महत्त्वपूर्ण स्थान हुँदो रहेछ कि खासमा चाहिँ होइन। अनि नारायण नेपाल सरले चाहिँ यो गीत लेख्नु भएको हो। उहाँलाई एकदमै जतिचोटि पनि हामी गीतको कुरा निस्किन्छ, इन्टरभ्यू हुन्छ अथवा तारिफको कुरा हुन्छ, त्यति बेला नारायण नेपाल सरलाई हामी सम्झिन्छौँ। नानु तिमीले पनि सम्झिन्छ है।
एकदमै।
शब्द नै मेन कुरा हो। त्यसले गर्दाखेरि अब कम्पोजिसनदेखि लिएर सिङ्गिङ हामीले कोसिस गऱ्यौँ। अब शब्द मिठो थियो, शब्दको पनि धेरैले तारिफ गर्नुभएको हुनाले चाहिँ म यतातिर गएँ होइन। अनि त्यसमाथि म्युजिक भिडियोमा पनि हामीले गर्ने कोसिस गऱ्यौँ र त्यो सबै समग्रमा सबै एउटा राम्रो आउटपुट निस्कियो भनौँ न। कोसिस गरेको जति गऱ्यौँ त्योभन्दा केही पर्सेन्ट कम भए पनि 60-70% चाहिँ हामी न्याय गर्न सक्यौँ। त्यसले गर्दाखेरि पनि होला यस्तो कमेन्टहरू आएको जस्तो लाग्छ मलाई।
त्यो 2 वर्ष अगाडि त गीत रेकर्ड भयो, तर 2 वर्ष गीत रेकर्ड भइसकेपछि 2 वर्षसम्ममा त गाउँमै बस्यो नि होइन, अनि न कुनै अफरहरू आयो, गीत पनि रिलिज हुन पाएन होइन।
गाउँ।
अनि गीत अनि समयमा रिलिज हुन नपाउँदा मनमा कति चस्को लागिरहेको थियो, यो गीत आउला कि नआउला भन्ने केही दुविधा थियो, त्यस्तो थियो?
अब के भन्नु, अब त्यो 2 वर्षसम्ममा चाहिँ मैले होइन के सोचिरहेँ भने अब ठिकै छ यो गीत अब सुरुमा त आउँछ भनेर नि रेकर्डिङ गरेको होइन, तर अब त्यस्तै भएको कारणले अब यो गीत कता कता के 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 भयो, भिडियो सिडियो अब निकाल्ने ननिकाल्ने कुराहरू धेरै भयो होइन। अब त्यो हुँदाखेरि चाहिँ गीत ए आउँछ आउँदैन, घरि आउँछ जस्तो लाग्थ्यो, घरि आउँदैन जस्तो लाग्थ्यो होइन। अनि अब आउँछ भन्दा एकदम खुसी हुन्थेँ, बाँकी हुन्छ कि राम्रो हुन्छ कि यही गीतबाट मेरो लाइफ बनिन्छ कि जस्तो लाग्थ्यो। आएन भने म यत्तिकै थन्किने हो कि, यत्तिकै अब मेरो प्रतिभा यत्तिकै मर्ने हो कि, कसैले नदेख्ने हो कि जस्तो दुःख पनि लाग्थ्यो। तर मैले चाहिँ के सोचेँ भने अब म मिहिनेत गरिरहन्छु, यो 2 वर्षभरिमा पनि म घरमै बस्ने, सिक्ने, अरूको हेर्ने, सिक्ने, आफ्नो स्वरलाई अझै राम्रो बनाउने, ताकि अब कुनै दिन म यस्तै मौका पऱ्यो, कुनै दिन अरू गीतहरू भयो भने चाहिँ राम्रो हुन्छ, म यत्तिकै मेरो प्रतिभालाई चाहिँ मर्न दिन्न भन्ने अब मिहिनेत चाहिँ घरमा बसेर भए पनि गरिरहने त्यस्तो गरेँ मैले 2 वर्ष चाहिँ क्या, त्यसरी बित्यो।
अब 2 वर्ष गीत रेकर्ड भएको 2 वर्ष भइसकेको थियो होइन, तपाईँले पनि नानुले पनि होइन।
हजुर
अब नानुले त अब तपाईँलाई धेरै सोध्नुभयो होला यो बिचमा होइन, अब जस्तो कि अब गीत कहिले रिलिज हुन्छ होइन, कहिले आउँछ भनेर भन्नुभयो होला।
हजुर हजुर हजुर।
तपाईँलाई अनि त्यति बेला नानुलाई के जवाब दिने भयो नि भयो होला होइन। खासमा 2 वर्ष पछि यो गीत निकाल्नुको रहस्य के छ?
राम्रो लागेको गीत है। अनि त्यो कारणले गर्दा जस्तो तस्तो भिडियो बनाएर फाल्न पनि मन नलागेको होइन। तपाईँको यहीँ काठमाडौँको आसपासमा गएर गर्नुभन्दा कहीँ हामीले विकट ठाउँ अलि राम्रो ठाउँमा गएर गर्दा अथवा परदेशको जुन कथा बोकेको छ नि त छोटो छ जिन्दगीले, अब परदेशको पार्ट यहीँ काठमाडौँको आसपासमा सिटिङ गरेर गर्दा सबैले गरिराखेकै त हो नि होइन। सही परदेशमै जान पाए कति राम्रो हुन्थ्यो होला, त्यस्ता त्यस्ता खालका कुराहरू मनमा उब्जिरहन्थ्यो। फेरि केही अरू उतार चढावहरू पनि भए, त्यसले गर्दा पनि नानु आत्तिएको जस्तो।
कस्तो के?
उतार चढाव भन्नामा त्यस्तो अब फिल्मको लागि पनि केही कुराहरू भएको थियो कि, त्यसले गर्दाखेरि अलिकति कन्फ्युजन जस्तो भयो कि अब हामीले भिडियो आउट गर्नु कि अथवा फिल्मलाई दिनु, तिनी कुराहरू छ। त्यो अलिक धेरै नै हुन्छ, मतलब डिटेलमा गइयो भने चाहिँ
ए यो गीत फिल्मले पनि लाने कुरा थियो अथवा
कुरा थियो। त्यो पछि त्यता नजाउँ, त्यो पछि त्यस्तै भयो।
पछि दिनु भएन फिल्मलाई?
फिल्मलाई यतापट्टिको मायाले जित्यो कि, मतलब हाम्रो मायाले जित्यो।
कसको मायाले भन्नु?
किनभने होइन यसलाई फिल्ममा दिएपछि यो त अलि पछिकै बेलाको कुरा हो, जस्तो लकडाउन, जब लकडाउनभन्दा अगाडिको कुरा हो कि फिल्ममा गइसकेपछि जाने भनेको चाहिँ सुटिङ भइसके पछाडि फुटेजहरू आइसके पछाडि चाहिँ पछि चाहिँ फिल्मको कुरा आएको हो कि, अगाडि नै हुन्थ्यो भने फिल्ममा दिन पनि सकिन्थ्यो। अनि तिनी कुराहरू छ अब आफ्नै ठाउँमा जे होस्।
जस्तो अब फिल्ममा गीत जाँदा अथवा फिल्मले गीत लैजाँदा मेलिनाले नगाएर अरू कसैले गाउँथ्यो भन्ने जस्तो केही हल्ला थियो?
हजुर, फिमेल सिङ्गर चेन्ज हुने जस्तो थियो।
मैले त्यो सुने।
अब उसले कुरा निकालिहाल्यो, उसलाई चाहिँ तनाव त्यति बेला पनि भएको हो, ऊ त रोएरै बस्यो भन्दै थियो होइन।
उसलाई टेन्सन भयो किनभने फिमेल सिङ्गर रिप्लेस हुने जस्तो कुरा भयो। अब यो फिल्मको ठिक छ, उहाँहरूसँग त्यस्तो अब केही छैन, अब लकडाउन पनि ठ्याक्कै भइदियो, अब त्यसले गर्दा फिल्म मेकिङ पनि 1-2 वर्षको लागि अलिक अनिश्चित भयो नि त। त्यहाँ पनि यता सुटिङ पनि सकिसकेको छ, उता ऊ पनि मन चित्त दुखाइ छ, उता मोडलहरूदेखि लिएर टिम सबैको चित्त दुखाइ पनि भएको हुनाले अब यो कुराहरू खासै मिडियामा निकालिएको पनि थिएन। ठ्याक्कै उसले चित्त दुखाइको कुरा निकालेपछि आइहाल्यो। तर त्यस्तो ठुलो केही छैन, उहाँहरूसँग पनि राम्रो छ, सल्लाहले एकदमै सल्लाहले होइन। भूपूजी अब फिल्म पनि अब अलि यस्तै यस्तै छ,
जस्तो अब यदि यो गीत फिल्मले लग्थ्यो भने त नानीको यति राम्रो प्रतिभा मर्ने रहेछ नि। तपाईँले त्यो
म मर्न त दिने थिएन, तर यही नै नआउनु सक्थ्यो है, यही बेलामा यही टाइममा चाहिँ नआउनु सक्थ्यो।
भनेको मतलब नानीलाई के भन्नुभएको थियो यो गीत यदि?
मैले भनेको थिएँ, मैले चाहिँ एउटा गीत फिल्ममा गयो केही गर्यो भने मेरो पनि भविष्यको कुरा छ, मलाई राम्रो हुनु भनेको तिमीलाई पनि राम्रो हुनु, म माथि जानु भनेको तिमी पनि मसँग जाने हो। त्यसले गर्दा एउटा गीत तिमी भएन भने दुईवटा गीतमा तिमी हुन्छौ फेरि यो पछाडि, किनभने त्यो फुटेज त हामीले भिडियो खिचेर लिइसकेको थियो नि त, त्यसमा हामीले अडियो त बनाउँथ्यौँ, उमा पनि त्यो नानीले नै गाउँथ्यो क्या, त्यो पछाडि पनि अरू गीत पनि हामी गाउँछौँ भनेको थिएँ। तर
ए गीतको सुटिङ भइसकेपछि चाहिँ यो फिल्मले लान खोजेको थियो।
धेरै पछिको कुरा हो यो चाहिँ, भर्खर भर्खरै। अनि त लान खोजेको थियो पनि नभनौँ, मेरै सल्लाहले पनि मलाई पनि एउटा लोभ लाग्यो नि त, फिल्म भनेको फिल्म नै हो नि, जे जे भयो भने यत्रो वर्षसम्म म स्ट्रगल गरिरहेको छु काठमाडौँमा, कति हिँडियो, जुत्ता फटालियो, ड्याङ ड्याङ होइन। त्यो हिसाबले चाहिँ फिल्ममा गइसके पछाडि उनीहरूको पब्लिसिटी गर्ने तरिकै अलग हुन्छ, ब्रान्ड फेरि राम्रो ब्रान्ड हुनुहुन्थ्यो, उहाँहरूले ब्रान्ड बनाइसक्नु भएको, उहाँको नाम नलिउँ केही नलिउँ, किनभने अब सबै त गइ त हाल्यो होइन। अनि लकडाउनको कारणले गर्दाखेरि पनि अब उता पनि अलिकति अनिश्चितता भयो, यता पनि अब सबै टिमहरूले हामीले दुःख गरेर काम गरिसकेका थियौँ। त्यस पछाडि सल्लाहले फेरि होइन ल ठिक छ भनेर अनि हामीले एडभान्स पनि मैले फिर्ता गरेको कि खासै ए फिर्ता गरेको, हजुर हजुर त्यसरी
ए लिएको एडभान्स पनि फिर्ता गर्नुभएको हो। तपाईँले यो गीत फिल्मले लाने भयो भन्ने कुरा जानकारी दिनुभयो मेलिनालाई त्यति बेला?
दिएँ नि, किन नदिनु, दिएँ नानीलाई 2-3 दिन खै समथिङ के के
के नानीले के भन्यो त्यति बेला? नानीको त्यस्तो के भयो नानी?
त्यस्तो खासै केही भएन मलाई। अब यो दादाले जसलाई पनि त्यस्तो भइहाल्छ नि, फिल्मले गीत लाने भनेपछि त जसले पनि गीत त दिइहाल्छ नि होइन। त त्यो गीत दादाले अब गीत दिएर मलाई अब पछि गीत सित त्यस्तो गर्ने बाचा त्यस्तो केही नभन्नु भएको भए चाहिँ म दादासँग रिसाउँथेँ होला। तर दादाले चाहिँ मलाई एकदमै धेरै झन् झन् त्यो गीत दिँदा पनि केही फरक नपर्ला जस्तो तरिकाले होइन, म तिमीलाई माथि उठाउँछु, म दादा छ भन्ने सोच तिमी, म तिम्रो लागि केही गर्छु, अझै योभन्दा राम्रो गाना बनाउँछु, तिमीले त्यस्तो नराम्रो नसोच यताउता भनेर मलाई एकदम राम्रो तरिकाले हजुर राम्रो सम्झाउन।
सम्झाउनु भयो? तिमी रोएको हो कि नै ल भन त, तिम्रो दिदीले मलाई भनेको तिमी रोएको हो अरे त्यति बेला।
अब सुरुमा एक्कासी अब गीत अरूले लान्छ, नानु तिम्रो आवाज काटिन्छ, अब हामी अर्को अन्त अब फेरि त्यो गीतमाथि धेरै आश थियो, मेरो मम्मीले पनि धेरै मन पराउनु भएको गीत हो होइन।
2 वर्षदेखि पर्खेको गीत हो नि त उसले, त्यो हिसाबले पनि पहिलो गीत।
अनि मेरो पनि पहिलो गीत हो, मलाई पनि एकदम मन परेको गीत थियो होइन। सो त्यो हुँदाखेरि चाहिँ एक्कासी त्यस्तो नानी गीत चाहिँ नआउने भयो, यो तिम्रो आवाज काटिने हो भन्दाखेरि चाहिँ आफै के भन्नु अब आफै
तिमी रोयो नि, तिमी गुवा गुवा रोयो नि हो कि ल भन त? धरती तिमी रोएको हो, तिम्रो दिदीले तिमीलाई सम्झाएको हो कि नै ल भन त?
हो आँसु चाहिँ झरेको थियो।
मलाई दिदीले भन्दै हुनुहुन्थ्यो। ठिक छ, बसेर बसेर गरौँ होइन, बस्न।
ओके ल बस।
मलाई त्यो पहिलेका एक दुईवटा गीतहरू सुनाइदिनु
ओके, मेरो चाहिँ पहिले चाहिँ नोटिस गर्नुभएको, हुन त मैले भजनबाट सुरु गरेँ धेरै वर्ष, 6-7 वर्ष अगाडि, तर 2015 को लास्टतिर हामीले चम्पा निकालेको थियौँ, त्यो चाहिँ धेरैले सुन्नुभएको थियो, त्यहीबाट सुरु गर्नु जस्तो लाग्यो है।
ल।
ए चम्पा चम्पा बोल न हो चम्पा, बोल न बोल चम्पा किन बोल्दिनौ हाँसेर, बोल न बोल चम्पा किन बोल्दिनौ हाँसेर, आखिर एक दिन मर्नु छ मर्नु छ साँच्चै मर्नु छ, आखिर एक दिन मर्नु छ किन बाँच्दिनौ नाचेर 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 नाचेर, सँगै खाऊ हो बोल न बोल चम्पा किन बोल्दिनौ हाँसेर।
नानु यतातिर चुप लाएर बसिरहेकी छन् होइन, नानीले चाहिँ यति बेला एउटा मिठो गीत गाएर सुनाइदिनु पर्यो।
हुन्छ।
ल।
मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दिई, मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दिई, मनकी त साह्रै कुरूप रहेछ, रूपमा त साह्रै राम्री थिए, मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दिई। Thank you.
आहा, कस्तो मिठो।
हजुर
ल फेरि हामी उठेर कुरा गरौँ है, हामी त्यहाँसम्म पुगौँ। पशुपतिको यो क्षेत्र निकै नै मनमोहक छ, त्यो
एकदम जय शम्भो भन्ने खालको छ।
कारणले गर्दा पनि एकदमै हामी यहाँ हिँडेरै कुरा गऱ्यौँ भने यो सिनहरू पनि दर्शकहरूले देख्न पाउने, हेर्न पाउने भएको कारणले पनि। र अब यो पशुपतिकै कुराकानी गरिरहँदा तपाईँले, हामी यो धार्मिक क्षेत्रमा पनि छौँ होइन, र तपाईँ यो फिल्डमा पनि धार्मिक क्षेत्रैबाट लाग्नुभयो भन्ने मैले सुनेको। अघि पनि तपाईँले कुरा गर्नुभएको थियो, मैले भजनहरू गाउँथेँ, गीतहरू भन्ने जस्तो कुरा थियो, के थियो?
हो, एकदमै एकदमै हो, गाउँथेँ। हजुर हजुर हो। म काठमाडौँ आए पछाडि 2 वर्ष जति घरको पैसाले पढेँ पनि, त्यस पछाडि होटल लाइन पनि मैले गरेँ त्यो 2 वर्ष बिचमा। त्यस पछाडि त खिल्लीमै म भजन भनौँ न धार्मिक यात्रामै रहेँ कि। त्यस पछाडि जीवनयापन पनि केही हदसम्म चेन्ज भयो। मैले भन्न खोजेको जस्तै अब कति कति बेला हामी कुरा सँगै बस्ने बेला पनि भेजिटेरियनको कुरा आउँछ नि, यिनीहरू सबै धार्मिक क्षेत्रले मलाई दिएको एउटा परिवर्तन हो कि। त्यो हिसाबले सुरुवात पनि मैले अब भजनबाटै गरेको त्यो बेलामा एक दुईवटा भजनहरू।
तपाईँ त्यसमै शाकाहारी हुनुहुन्छ होइन?
हजुर शाकाहारी छु।
हजुर हजुर
हजुर हजुर। अनि त्यो बेलामा भजनबाटै सुरु गरेँ। डम डम डमरू बज्यो मेरो भोले बाबाको भन्ने एउटा फेमसै छ।
छ। ल त्यो सुन्न मिल्छ, अहिले पशुपति क्षेत्रमै छौँ होइन?
हो एकदमै हुन्छ। जुन क्षेत्रले मलाई यो काठमाडौँमा बचाइराख्यो नि, म स्ट्रगल गर्दाखेरि मलाई बचाइराख्यो, मलाई सिक्नलाई मद्दत गर्यो, मलाई यहाँ रहनको लागि एउटा छाप्रो बास दियो होइन, बाँच्नको लागि खाना दियो। भनौँ न मेरो एउटा पृष्ठभूमि भनेको भजन क्षेत्र, त्योमा पनि महायज्ञहरूबाट आएको म खासमा। अहिले त म छोडेको 3 वर्ष भयो। ठिक छ, भजनको कुरा आयो, पशुपति क्षेत्रमै छौँ हामी। त्यो बेलाको मेरो अलिकति भनौँ न त्यो बेलामा चञ्चलपन पनि थियो, केटाकेटी जस्तै त्यो थिएँ होइन है त भजन।
थोरै यता घुमेर यो पशुपति क्षेत्रलाई अलिकति देखाएर है, यो साइडबाट लियो।
ओके
ल थोरै यतातिर आउनु त, नानी पनि यता। ल यो साइडमा हामीले यो ब्याकग्राउन्डमा चाहिँ पशुपति को मन्दिरलाई राखेर यो एउटा भजन, जुन भजनबाट नै भूपू पाण्डेले साङ्गीतिक यात्रा सुरु गर्नुभएको थियो, त्यही भजन अहिले यहाँ तपाईँहरूमाझ राख्दै हुनुहुन्छ।
हो बम भोले जय शम्भो होइन, किनभने यो एरियामा आए पछाडि भोलेनाथको नाममा एकचोटि चाहिँ सम्झिँदै भोलेनाथको नाम लिँदै डम डम डमरू बज्यो मेरो भोले बाबाको, डम डम डमरू बज्यो मेरो भोले बाबाको, भोले बाबाको मेरो भोले बाबाको, भोले बाबाको मेरो भोले बाबाको, दर्शन गर्न म कसरी जाउँ, डम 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 डमरू बज्यो मेरो भोले बाबाको, ड ड ड ड डमरू बज्यो मेरो भोले बाबाको, जय शम्भो ब्रह्म भोले। Thank you.
भनेपछि यसरी भजन गाउनुहुन्थ्यो केही वर्ष अगाडि होइन?
यसरी गाइन्थ्यो, यसरी गाइन्थ्यो।
कति वर्ष अगाडि लगभग
3 वर्ष अगाडिसम्म त म गाउँथेँ नि, छोडेको 3 वर्ष जति भयो।
हो? ए 3 वर्षपछि अहिले भजन गाउनुहुन्न।
हजुर यस्तो यस्तो भयो। अब दुई नाउँमा खुट्टा नराख्नु भन्छन् नि, त्यो आस्था त मनमा छँदैछ। कहिलेकाहीँ मन लाग्यो भने गाउँछु, तर त्यो आत्मसम्मानको लागि मतलब भन्छ नि, सन्तुष्टिको लागि, आत्मसन्तुष्टिको लागि गाउने गरिन्छ। त्यो बेला चाहिँ कमर्सियल रूपमा चाहिँ गाइन्थ्यो कि, त्यो छोडेको चाहिँ 2-3 वर्ष भयो।
हो, मलाई अर्को पनि भजन सुन्न मन लागेको छ।
भगवान हजुरको भक्ति गर्न पाइरहँ, भगवान हजुरको भक्ति गर्न पाइरहँ, अज्ञानी छु गल्ती गर्दा शरण पर्न पाइरहँ, अज्ञानी छु गल्ती गर्दा शरण पर्न पाइरहँ, भगवान हजुरको भक्ति गर्न पाइरहँ। ए जय शम्भो। फेरि पनि एकचोटि
कति मिठा मिठा गीतहरू पहिले नै गाइसक्नु भएको छ होइन, भजनहरू होइन?
भजनहरूमा चाहिँ त्यो बेलामा चाहिँ म कमर्सियल रूपमा म पैसा कमाउनको लागि भजन गाउन चाहन्न थिएँ कि, कुरा बुझ्नुभयो नि। भजन गाएर मेरो रोजीरोटी चलोस् त्यो म चाहन्न थिएँ कि, मेरो घर चलोस् भजन गाएर म त्यो चाहन्न थिएँ। भजन गाइसके पछाडि फ्रीमा गाउनु पाइयोस् कि, कहीँ मन्दिरमा राम्रो ठाउँमा छ, ए ल भूपू त एउटा भजन गाइदिनु भनेपछि त्यहाँ गएर मजाले खुलेर गाउन पाइयोस्, फ्रीमा भगवान्को सेवाको नाममा गाउनु पाइयोस् कि।
भनेपछि यति धेरै भजनहरू गाउनुभयो, यो सबै फ्रीमै गाउनुभयो, फ्रीमै गर्नुभयो हो।
नै त्यो बेलामा गरिनँ। त्यही त मैले भने त एउटा आत्मसन्तुष्टि आत्मसम्मान नमिल्नुको कारण के भने, जस्तो म त्यो बेलामा हिँड्थेँ, प्रोफेसनल रूपमा हिँड्थेँ कि, कुरा बुझ्नु पनि, त्योबाट आएको पैसाले म आफ्नो जीविका चलाउँथेँ होइन। त्यो चाहिँ मलाई अलिकति अब भित्र मनमा लाग्थ्यो कि त्यो चाहिँ ठिक होइन जस्तो लाग्ने।
भनेपछि अब कसैले भजन गाउनको लागि भन्यो भने अझै पनि तयार हुनुहुन्छ, तर त्यो पनि फ्रीमा नै भजन गाइदिनुहुन्छ।
फ्रीमा त्यो भन्नाले म अब फेरि गाडी चढेर ए कहाँ कहाँ नेपाल कता कता चाहिँ नजान नभ्याउला नसकुला, तर कुनै अब जस्तो शिवरात्रि आउँछ, अब कहिलेकाहीँ त्यस्तो अकेजनहरू हाम्रो धार्मिक, हामी अब हिन्दू धर्मावलम्बीहरू हो होइन, त्यस्तो खालकोमा त्यो हिसाबले कहीँनिर भइरहेछ भने ल तैँले गाइदिन भन्दाखेरि त्यहाँनिरबाट पेमेन्ट लिन नपरोस् के। पेमेन्टको लागि चाहिँ कमर्सियल गीतै छँदैछ त, छोटो छ जिन्दगी छ, चम्पा छ होइन, छाता बोकी लैजाऊ है पानी पर्ला बाटोमा, यिनी गीतहरूबाट जे जति हुन्छ त्यसले चाहिँ जीविका चलाउने, भजनबाट चाहिँ चलाउन नपरोस् भन्ने चाहिँ मेरो सोच हुन्थ्यो कि त्यो बेलामा पनि।
हामी यति बेला पशुपति क्षेत्रमा छौँ होइन।
हजुर
तपाईँले धेरै गीतहरू गाउनुभयो होइन, धेरै गीतहरू गाइरहँदा जस्तो अहिले हामी एक्ज्याक्टली भन्नुपर्दा यो घाटमा पनि छौँ होइन, उतातिर लासहरू जलिरहेको छ होइन।
हजुर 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 हजुर
तपाईँले गाउनुभएको एउटा गीत त्यस्तै किसिमको थियो, एउटा गीत ओ मरेको लास है, मरेको लास भन्ने गीत, यो गीतलाई अलिकति थोरै गुनगुनाइदिन सक्नुहुन्छ?
हजुर हजुर मरेको लास। हजुर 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 हुन्छ। मरेको लासमा चाहिँ आदिम केसी हाम्रो दाङकै हुनुहुन्छ, उहाँले लेख्नु भएको हो त्यो गीत। अनि रियासत दाहाल चाहिँ फिचर थियो मसँग। यो ठाउँ भनेको फेरि मेरो, तपाईँलाई कति कुरा थाहा छैन पनि होला, म एक्लै पनि धेरैचोटि यहाँ आएको छु। छाता सङ्घको गीतको अन्तरा मैले यही पशुपतिमा बनाएको हो, मतलब ट्युन चाहिँ। अनि त्यो गर्दाखेरि म कहिले काहीँ बोर लाग्यो भने आउँछु, यहाँ बस्छु। यहाँ मरेको लासबाट हेरेर गइसके पछाडि घमण्डको घ पनि रहँदैन क्या मनमा, आनन्द हुन्छ कि के छ र जिन्दगी भने केही छैन, किन घमण्ड गर्नु भन्ने जस्तो लाग्छ। ल ठिक छ। मरेको लासभित्र मुटु किन चल्थ्यो र, मरेको लासभित्र मुटु किन चल्थ्यो र, विष फल्ने बिरुवामा, विष फल्ने बिरुवामा माया किन फल्थ्यो र, माया किन फल्थ्यो र, मरेको लासभित्र मुटु किन चल्थ्यो र। Thank you. थोरै अलि कस्तो कस्तो हुन्छ, भावुक भइन्छ, फेरि यहाँ लास जलिरहेछ होइन।
यो गीत सुन्दै कति भावुक भइन्छ। यता फेरि त्यस्तै किसिमको दृश्य हामीले देखिरहेको छौँ।
हजुर हजुर हजुर
हुन त अब यो पशुपति यो क्षेत्रमा यो दृश्य कुनै अजीब होइन, नौलो पनि होइन, सम्भवतः मलाई त्यसै लाग्छ। र तपाईँले यी गीतहरू गाइरहँदा जसलाई यस्तै किसिमका पीडाहरू परिरहेका छन् नि, ती व्यक्तिहरूलाई यो गीत सुन्दाखेरि होइन छुन सक्छ, हो छुन सक्छ भन्ने कुरा मात्र हो।
हजुर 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 छुन सक्छ अलि बेसी मात्रामा, धेरै मात्रामा। हजुर हो हजुर।
र अब हामी त यति बेला यो एउटा रमाइलो पलमा पनि छौँ।
नानी आउनु।
मेलिना मैनाली नानी जो झापाबाट यहाँ आएकी छन् काठमाडौँसम्म, र मैले स्वयं ल्याएर आएको हो है।
हजुर
र भू पाण्डे जसले धेरै मेहनत गर्नुभएको छ साङ्गीतिक क्षेत्रमा, तर धेरै दर्शकहरूले चिन्न नसकेको मात्र हो। र अहिले आएको यो जुन गीत छ, यो गीतबाट दर्शकहरूले चिनि पनि राख्नु भएको छ, धेरैले चिन्दै पनि हुनुहुन्छ। र अब मलाई कसको गीत सुनाउने, भक्तराज आचार्यको कि नारायण गोपालको?
नारायण गोपालको है।
ल।
तिमीले पनि म जस्तै माया दिएर हेर, मायालुको सम्झनामा आफूलाई बिर्सी हेर, मायालुको सम्झनामा आफूलाई बिर्सी हेर, तिमीले पनि म जस्तै माया दिएर हेर।
आहा, फेरि पनि भनौँ न, के छ के छ, यहाँ छ नि घाँटीमा के छ के छ कि उसको चाहिँ मिठास छ।
के भन्नुहुन्छ तपाईँ? जादु छ है।
हामी भनेको अलिकति त्यो चिचाएर गाउने बानी पनि छ होइन, उसको फिल छ के, हाई रेन्ज पनि उत्तिकै राम्रो छ, उसको लो रेन्ज पनि उत्तिकै राम्रो छ।
मलाई अहिले के महसुस भइरहेको छ भनेपछि सायद मेलिनाले राम्रो मान्छे भेटाएकी छन् जस्तो मलाई महसुस भएको छ।
हजुर
किन तपाईँ पनि यो क्षेत्रमा धेरै त्याग तपस्या गर्नुभएको छ होइन, र यो क्लासिकल बेस भनौँ न होइन, त्यतातिर तपाईँको पनि धेरै राम्रो नलेज पनि छ होइन, गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर
अहिले यो जुन गीत मेलिनासँग आएको गीत त अब अहिले हिट पनि भइरहेको छ, धेरैले मन पनि पराउनु भएको छ, 100% कमेन्टहरू पोजिटिभ नै मैले देखिरहेको छु, मैले पाइरहेको छु होइन।
हजुर, होइन मैले पनि पढाएको छु। म फेरि अब ठ्याक्कै कुरा निस्क्यो, माइक्रोलिङ्क मुभी मिडियाबाट जतिले पनि हेर्नु भएको छ, सपोर्ट गर्नुभएको छ, उसको पहिलो इन्टरभ्यूमा 1000 समथिङ छ।
समथिङ हजुर।
सबै त हेर्न नपाए पनि जस त्यहाँनिर हेरेको छु, लगभग तपाईँको 80-90% 99% नै पोजिटिभ कमेन्टहरू छ कि। उहाँहरूलाई पनि धेरै धेरै एकदमै हात जोडेरै धन्यवाद दिन चाहन्छु। सपोर्ट गर्नुहोस् नानुलाई होइन, यस्तो राम्रो कला छ, त्यत्तिकै मर्न दिनु हुँदैन। म त बरु कस्तो भयो भने ठक्कर खाइसक्यो कि काठमाडौँमा, अहिले त्यो सानोतिनो दुःखले मलाई छुँदै छुन्न क्या, म यत्तिकै बसिरहेको छु, म खुसी नै छु क्या, किनभने मैले त्यो हाई एक्सपेक्टेसन मैले राखेको छैन क्या। अब जिन्दगीमा म गर्छु, बाँचुन्जेलसम्म म गाउँछु, बाँचेकै छु, गीत गाएरै बाँचेको छु फेरि होइन, त्यसले गर्दा म धेरै छ। तर उनीहरू भनेको के हुन्छ भने कलिलो मन छ होइन, भत्तै आज र भोलि हुन त उसलाई मैले भनिरहेको छु, तिमी काठमाडौँ आउनु भनेको आज आयो भोलि पर्सि नै गीत गाएर एक वर्षमै सुपरस्टार, अब त खतरा म सिङ्गर बन्छु, सेलिब्रिटी बन्छु भनेर त्यसरी चाहिँ नआउनु, त्यो सोच्दै नसोच्नु। मैले उसलाई बारम्बार भन्ने कुरा त्यही हो, किनभने मैले भोगेको छु नि त जिन्दगीमा दुःखहरू। हो, मेरो समयमा कोही पनि थिएन, यो सिक भन्ने जाने मान्छे पनि थिएन क्या। मैले जति बेला म म्युजिक सिकेँ त्यो मैले आफूले बुझेरै आफूले गरेको कुरा हो कि तिनीहरू होइन। यो सिक त यो गर्दा राम्रो हुन्छ भन्ने कोही थिएन। आफ्नो रातिसम्म कहिले काहीँ भजनमा बजाउँथेँ, त्यो अझ म अक्टोप्याडिस हो है, म चाहिँ भजनमा गायक भनेर हिँडेको थिएन कहिले पनि, अक्टोप्याड बजाउँथेँ, तर एक दुईवटा भजन गाउँदै मेरो हिट हुन्थ्यो, फेरि रुचाउँथ्यो त्यो बेला। राति 1 बजी 2 बजीसम्म भजन बजाएर 1-2 बजी सुतेर बिहान 6:20 कलेज भ्याउन जान्थेँ कि म कलेज। तिनी दुःखहरू त उसलाई गर्न पर्दैन नि त उसले होइन। अहिले त हामी छौँ होइन, सानोतिनो जस्तो अब नलेजहरू पनि अब त्यति बेला हामीले टाइम टेबल मिलाउनु नसक्यो नि त, त्यो टाइम टेबल राम्रो तरिकाले मिलाएको भए राम्रो हुन्थ्यो। त्यो समयमा यो चिज यो इन्स्ट्रुमेन्ट सिकेको भए राम्रो हुन्थ्यो। अब त जाँगर पनि लाग्दैन, त्यो बेला त खतरा जाँगर थियो नि त। मैले भन्न खोजेको घुमिफिरी उसको अब भर्खरै छ, कलिलो छ, मान्छे कलिलो छ, उमेर भर्खरको छ, स्वर त्यत्तिकै राम्रो छ फेरि होइन। उनीहरूले एक्सपेक्टेसन चाहिँ हाई राख्छ, नानु त्यस्तो चाहिँ नराख्नु, सिक्दै जानु, सानो सानो हुँदै गएको चाहिँ राम्रो हो। ह्वात्त बढ्यो भने तिमीलाई बाँच्नै गाह्रो हुन्छ, तिमीलाई निद्रा लाग्दैन भोलि, तिमी ह्वात्त बढ्छौ नि, बढ्यो भने त तिमीलाई त आमामामा खत्रै खतरा भइसक्यो भन्ने हुन्छ। त्यो एउटा भ्रम हो नि त्यो सपना मनमा हुन्छ, काम गर्नु पनि जाँगर लाग्दैन, तिमी हाई हाई ठुल्ठुलो बजेटहरू, ठुल्ठुलो काम, ठुल्ठुलो प्रोजेक्टहरू मात्र ताक्न थाल्छौ होइन, सानो सानोतिर त आँखै जाँदैन, अशान्ति, मनको अशान्ति हुन्छ क्या। त्यही भएर आनन्दले जाने हो, दुःख गर्दै जाने हो, सिक्ने हो, सिक्दै पनि जाने हो, गाउँदै पनि जाने हो। म चाहिँ उसलाई चाहिँ त्यो भन्छु क्या, जहिले पनि त्यही भन्छु।
के भन्नुहुन्छ है?
र अर्को एउटा चाहिँ कस्तो हुन्छ नि, हाम्रो मन मुटु चाहिँ किन मिल्यो भने उसको क्लासिकल टोन छ, त्यो टोन छ नि, त्यसले मलाई टक्कै एकचोटि सुन्दा बित्तिकै छोयो नि त, त्यसले गर्दाखेरि पनि हाम्रो ग्रह मिल्यो होइन।
हो, एकदमै।
अब म त ऊ मेरो बहिनी हो नि त, बहिनीको लागि मैले सोचिराखेकै हुन्छु, यो गर ऊ गर यसरी गर्दा हुन्छ भनेर। तपाईँले अघि हजुर केमिस्ट्री मिल्यो हजुर।
तपाईँले ठ्याक्कै गरहको कुरा पनि गर्नुभयो होइन, यो केमिस्ट्री मिल्यो भनौँ होइन त। हो, अब आगामी दिनमा आउने गीतहरू होइन तपाईँले सोचिरहनु भएको होला, बहिनीसँगै अब अरू गीतहरू पनि गाउँछु, बहिनीलाई पनि राम्रो होला भन्ने तपाईँले पनि सोचिरहनु भएको होला, के छ?
मैले त हेर्नु अहिले त लिङ्क छ नि त मेरो, मसँग धेरै ठुल्ठुलो आर्टिस्टहरू हुनुहुन्छ, ठुल्ठुलो सिङ्गरहरूले विश्वास गर्नुहुन्छ, हामीसँगै उठ बस्छ होला, उहाँहरू चर्चित हुनुहुन्छ, तर म ठिकैको होला, तर हाम्रो सम्बन्ध राम्रो छ क्या। जानेर पनि ल ए भूपू तैँले राम्रो गरेछस् भन्नुहुन्छ, यो बहिनी को हो यार राम्रो गाउँछ त भन्ने खालको कुराहरू चिया खाँदै गर्दा पनि चर्चाहरू हुन्छ। त्यो हिसाबमा मैले जहिले पनि भन्ने के हो भने जस्तो अरूले कतिले सिङ्गरहरूलाई ला मैले तँलाई प्लेटफर्म दिएको हो, तँलाई मैले लिएको, मेरोमा मात्रै गाउनुपर्छ, त म अनुसार चल्नुपर्छ। म उसलाई बिल्कुल त्यस्तो त कुरै छैन। मैले सिङ्गरहरूसँग चलेको सिङ्गरसँग भन्छु ल है यार प्लिज यार नानुको राम्रो छ, नानुको लागि सोच्दै गर्नु है भन्छु कि मैले जहिले पनि। कि जसरी अब
भनेपछि उहाँ उसको कलालाई दबाएर मैले मात्रै राख्न चाहन्न होइन, अरू कोही आउनुहुन्छ गीत गाउन भन्नुहुन्छ भने एकदम म दिन तयार छु भन्नुहुन्छ।
बिल्कुल चाहना एकदमै एकदमै खुलेर मसँग कन्ट्याक्ट गर्नुहोस् होइन। उसलाई काठमाडौँमा बाँच्नुपर्छ, उसको यात्रा लामो छ, धेरै टाढा पुग्नु छ, उसलाई बाँच्नुपर्छ, गाह्रो छ। त्यसले गर्दाखेरि मैले मौका दिएँ भन्दैमा फ्रीमा गराउने कोसिस पनि नगर्नु होइन। मैले त्यही भन्ने हो क्या, म छु नि, मैले उसलाई भन्ने कुरा।
नानीको पहिलो जीवनकै पहिलो गीत थियो होइन, छोटो छ जिन्दगी।
हजुर हजुर हजुर।
तपाईँले पारिश्रमिक दिनुभएको दिनुहुन्न, यो एकदम झुट नबोलिकन, पशुपति क्षेत्रमा छौँ हामी होइन, झुट नबोलिकन भन्नु।
मैले उसलाई 10,000 रुपियाँ उसले लिन मानेको छैन, तर म दिनेवालै छु चाँडै नै होइन। हाम्रो कस्तो भने त्यो बेलामा चाहिँ अब ख्याल ख्यालमा रेकर्ड गरियो होइन, उसले लिन पनि मानेन, कति कुराहरू त्यस्तै भए। तर मैले उसले लिन मानेन भनेर मैले नदिने कुरा हुँदैन। म त एउटा क्यास म दिन चाहन्न कि म केही गिफ्ट गर्न चाहन्छु कि उसलाई।
गिफ्ट गर्न चाहनुहुन्छ भन्नुहुन्छ।
हजुर, केही गिफ्ट गर्न चाहन्छु उसलाई चाहिँ म्युजिकमै। अब उसको त सुरुवाती छ नि त, सुरुवाती चरण छ, उसले धेरै अगाडिसम्म जानु छ। उसले भोकलमा सिक्नको लागि, उसको निखार्नको लागि एउटा इन्स्ट्रुमेन्ट केही म गिफ्ट गर्न चाहँदैछु। त्यो पनि पछि हाम्रो मौका मिल्यो भने हामी फेसबुकमा त्यसलाई चाहिँ राख्छौँ।
त्यो छिटै गर्नुहुन्छ। बल्ल आज 2 वर्षपछि भेट भयो, गीत गाएपछि आज भेट भयो।
भयो, भयो हो।
दाइले भनिरहनु भएको थियो यो कुरा कि?
भनिरहनु भएको थियो म दिन्छु नानु, तिमीले यताउति भनिरहनु भएको छ। मलाई चाहिँ दादा तपाईँले यो मौका दिनुभयो, यही मेरो ठुलो कुरा हो। तपाईँले मलाई एकदम पछि म ठुलो भए पनि सानै भए पनि जति बेला पनि मेरो साथ कहिले पनि नछोड्नु, मलाई सधैँ सपोर्ट गरिरहनु।
क्लासिकल बेसमा पनि हुनुहुन्छ तपाईँ होइन, त्यो आफ्नै बेसकै गीत कुनै आफैले गाएको स्पेसल्ली?
ए हजुर हजुर, ए हुन्छ, हस् हस्। छल्केर बग्ने आँसु छ राग दरबारीमा हो, तर अब त्यति बेला चाहिँ दरबार के अरे रागमा रहेर कम्पोज गरिन्थ्यो। छल्किएर बग्ने आँसु तिमीलाई खोज्दै बिलाए, छल्किएर बग्ने आँसु तिमीलाई खोज्दै बिलाए, प्यासी आँखाहरू पर्खाइमै टोलाए, कहाँ छौ कहाँ प्रिय खोज्दा खोज्दै आफै हराए, खोज्दा खोज्दै आफै हराए, छल्किएर बग्ने आँसु। Thank you,
आहा, जति सुन्यो उति सुनिरहन मन लाग्छ
धन्यवाद। गीतको बारेमा भन्नुपर्दा चाहिँ शब्द शर्मिला गिरीको रहेको छ, कम्पोजिसन मेरो आफ्नै भयो, म्युजिक एरेन्ज चाहिँ नरेन्द्र वियोगीले गर्नुभएको हो। मेरै च्यानल भूपू पाण्डेमा चाहिँ यो लिरिकल भिडियोको रूपमा चाहिँ पाउन सक्नुहुन्छ।
है। धेरै दर्शकहरूलाई लागिरहेको छ मेलिना यहाँ किन आएको काठमाडौँमा भन्ने कुरा होइन, तपाईँ बताइदिनु।
हजुर।
अब तपाईँले बोलाउनु भयो भन्ने कुरा पनि थियो होइन, के कारण बोलाउनु भएको थियो मेलिनालाई?
एउटा उसको लागि सरप्राइज पनि छ, तर अहिले फुको त हुन्छ, अब त हुन्छ, किन उसलाई मैले भनेकै छैन,
हो, त्यो मलाई पनि थाहा छैन।
थाहा छैन, कसैलाई थाहा छैन।
के हो
ए छ एउटा
ए, त्यो पनि छ।
भन्नु न।
अहिले एकछिनपछि होइन। पहिलो कुरो चाहिँ हाम्रो जस्तो अब छोटो छ जिन्दगी फोटो खिचेर राखेर धेरैले माया गर्नुभयो, त्यसमा लकडाउनको कारणले गर्दा नानु झापामा थियो होइन। त्यो चाहिँ आम दर्शकहरूको रुचिको कुरा पनि हो र उहाँहरूको त्यो के भन्छ त्यसलाई इच्छुक हुनुहुन्छ क्या त्यो बुझ्नलाई एकदमै होइन, कि भूपू पाण्डे त आयो होइन, उषा उप्रेती चाहिँ अब प्ले नै भएको भयो, तर मेलिनालाई चाहिँ किन त्यो अब कहीँ पनि छैन, नाम मात्रै भयो, अब लिपसिङ गर्ने जो चलन छ अब किन नभएको भन्नुभयो।
हो नि।
लकडाउनको कारणले गर्दा चाहिँ नानु पूर्वतिर भएको हुनाले पनि हामीले त्यो अलिकति असमर्थ रह्यौँ त्यो कुरामा चाहिँ। अब त त्यसको लागि तपाईँलाई पनि एउटा क्रेडिट जान्छ फेरि, तपाईँले नानुलाई लिनलाई उहीँ जानुभयो, ल्याइदिनु भयो, एउटा तपाईँले पनि आफ्नो कर्तव्य चाहिँ निभाउनु भएको छ है।
एकदमै।
एउटा पत्रकारिता बाहेक पनि तपाईँले एउटा आत्मीयता र आफ्नो दाजुबहिनी अथवा हाम्रो सम्बन्ध एउटा त्यो एउटा निभाउनु भएको छ, कर्तव्य निभाउनु भएको छ, त्यसको लागि धन्यवाद। र हामीले चाहिँ छोटो छ जिन्दगीको चाहिँ धेरैजना दर्शक श्रोताहरूको इच्छाअनुसार चाहिँ लिरिकल भनौँ न एउटा लिरिक्ससहित तर लिपसिङ भर्जनको रूपमा चाहिँ ऊ र म सिङ्गिङ गर्दै गरेको भनौँ न, लिपसिङ गरेको चाहिँ विथ लिरिक्स पनि राखेर र केही हामीसँग फुटेजहरू छ, जो फुटेज हामीले छोटो छ जिन्दगीमा अस्तिको भिडियोमा हामीले राख्न सकेको थिएन, तिनीहरू पनि छ, तिनीहरूलाई गरेर एउटा राम्रो एउटा भिडियो भनौँ न। त्यसको लागि त्यो एकदम ठुलो कमर्सियल केही पनि होइन, फेरि त्यसलाई एकदम ठुलो रूपमा पनि नलिनु होला, किनभने आशा रहन्छ नि त फेरि के के नै रहेछ भन्ने कुरा, त्यस्तो ठुलो पनि होइन।
हो,
छोटो छ जिन्दगीकै लिपसिङ भर्जन चाहिँ हामी गर्न जाँदैछौँ। त्यसको लागि चाहिँ
जस दर्शकहरूको माग थियो कि मेलिनालाई पनि त्यसमा देखाउनुपर्छ भिडियोमा भन्ने,
समावेश गर्नु पऱ्यो भन्ने एकदमै माग थियो, एकदमै धेरै माग थियो।
त्यसलाई पुरा गर्दै होइन, त्यो कुरालाई ध्यानमा राख्दै मेलिना आफूले गाएकै गीतमा देखिँदैछिन् होइन, यो भन्न सकिन्छ।
हजुर, हो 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 हो, एकदमै एकदमै एकदमै।
अब अर्को कुरा भन्नुभयो, त्यो मलाई पनि थाहा छैन, मैले पनि दर्शकहरूमाझ त यही नै भनिरहेको थिएँ होइन।
मेरो एकजना आत्मीय मित्र हुनुहुन्छ जो अमेरिकामा बस्नु भएको छ।
अर्को एकैछिन रोकौँ है,
अमेरिकाबाट।
भन्ने र यति छिटै
छिटो भन्नु न,
कस्तो लागिरहेछ भन न पहिला, मनमा कस्तो लागिरहेछ?
नानी पानी सक्यो
पाँच सक्यो
अहिलेसम्म निनाबर देखेको चाहिँ खुसी हुन्छ अब यो सुनेपछि भनौँ होइन।
भन न।
ओके, मेरो एकजना आत्मीय साथी हुनुहुन्छ जो अमेरिकामा बस्नुहुन्छ, उहाँको नाम चाहिँ राजेश अर्याल हो। उहाँले मिठो मिठो शब्दहरू लेख्नु भएको छ र उहाँको शब्दमा मैले धेरै गीतहरू गाइसकेको छु, विश्वास गर्नुहुन्छ मलाई। राजेश अर्यालजीले एउटा अवसर दिँदै हुनुहुन्छ, उहाँको शब्दमा
हो, वाउ, ल।
ल
नानीले एउटा सोलो, फेरि त्यसमा म हुँदैन नि, फेरि उसको सोलो भोइसमा भोकलमा एउटा गीत रेकर्डिङ गर्ने र
अनि तपाईँ पनि देखिनु पऱ्यो नि, दर्शकहरूले त तपाईँहरूको जोडीलाई मन पराइसकेपछि कस्तो त्यसमा राख्नु मिल्दैन, कतै कतै एड गर्नु मिल्दैन?
नै उसको र मेरो जोडीको रूपमा।
मिल्छ भने त्यो गर्दा राम्रो होला, किनभने भर्खरै अहिले यो जोडी यति राम्रोसँग बजारमा आइरहेको छ होइन।
हजुर हजुर, ठिक छ, त्यो पनि हुनसक्ला होइन। मतलब उहाँको प्रोजेक्टमा चाहिँ ऊ कन्फर्म भइसकेको छ, फिक्स भइसकेको छ एउटा गीतमा।
त्यसमा भुभु पाण्डेलाई राख्ने कि नराख्ने भनेर कमेन्ट चाहिँ गर्नु होला दर्शकहरू होइन।
राजेश अर्यालजीलाई धन्यवाद दिनु, तपाईँ चिन्नुहुन्छ कि चिन्नुहुन्न राजेश अर्यालजी?
किन नचिन्नु, मैले पनि चिनेको छु, एकदम राम्रो शब्दहरू लेख्नुहुन्छ।
ओ लेख्नुहुन्छ, एकदमै धेरै राम्रो लेख्नुहुन्छ, बसेर पनि हो।
हो हो, विदेशमा बसेर नेपाललाई धेरै माया गर्नुहुन्छ। अहिले विदेशमा उहाँले एउटा व्यवसाय पनि सञ्चालन गरिरहनु भएको छ, फार्म खोल्नु भएको छ, त्यो एकदम राम्रो।
आमामा एकदम फार्म खोल्नु भएको छ, कृषि फार्म, एकदम राम्रो छ।
अब यति राम्रो खुसीको खबर सुन्यो त के लागिरहेछ, कस्तो लागिरहेछ? यहाँ त भिडियोमा देखिने मात्रै होला भन्ने भएको थियो नि त होइन,
कस्तो खुसी लाग्यो।
उसलाई मैले त्यो भनेको थिएन, पछि भेटेरै भन्छु भने
तर यहाँ त गीत पनि गाउने अवसर आएको रहेछ है।
कस्तो खुसी लाग्यो।
त्यो के छ, शब्द अलिकति लिक गर्न मिल्छ मिल्दैन के छ?
होइन, हामी त्यो कन्फर्म गर्न सकेका छैनौँ। तिनवटा शब्द उहाँले मलाई पठाउनु भएको छ, त्यो कन्फर्म भइसके पछाडि पछि गर्दा राम्रो होला।
हो, ल
किनभने तिनवटाबाट छानेर सोलो गर्ने कि डुएट गर्ने त्यो कुराहरू।
ल, नानीलाई बधाई छ है, धेरै धेरै बधाई छ। एउटा सुनौलो अवसर
धन्यवाद।
तर 101% स्योर हो यो, फेरि एकदमै स्योर हो, किन उहाँले भनिसके पछाडि हुन्छ नै कि।
नानीले पाइसकेको अवस्थामा हो, 100.1% स्योर। ल ल,
अब उहाँले चाहिँ अब यसो सोच्नुहुन्छ, अहिलेसम्म चुप्प लाग्नु भएको थियो नि त, भर्खरकै कुरा 2-3 दिन हुँदैछ क्या हाम्रो यो प्लान भएको, त्यो हिसाबले चाहिँ।
हो, ल ठिक छ। अब हामी बिदा पनि हुनुपर्छ होला होइन, अन्त्यमा छौँ है।
हजुर हजुर हजुर,
दर्शकहरूलाई मनोरञ्जनको लागि एउटा मिठो गीत गाइदिनु पर्यो।
छिनछिनमै हाँस्न मन लाग्छ, छिनछिनमै रुन मन लाग्छ, खै के भयो छातीको देब्रे पाटोमा, यस्तै नै हुँदो रहेछ पिरतीको बाटोमा। छिनछिनमै हाँस्न मन लाग्छ, कहिले उकालै उकालो भेरको बाटो अप्ठ्यारो, एकै सासमा चढो झैँ लाग्छ, कहिले ओह्रालोको बाटो समथल नि सजिलो, झर्नै नै गाह्रो पो हुन्छ। छिनछिनमै हाँस्न मन लाग्छ। Thank you.
आहा, मैले त पहिलेदेखि नै भनिरहेको छु, बहिनीको स्वर जति सुन्यो उति सुनिरहँ जस्तो छ भनेर।
सुनिरहँ जस्तो लाग्छ।
अब भुभु पाण्डेले पनि एउटा मिठो गीत गाइदिनु पर्यो।
आँखा झिमी झिमी कता हिँड्यौ तिमी, आँखा झिमी झिमी कता हिँड्यौ तिमी, कालो गाजल लपक्क जुनकिरी झैँ धपक्क, छमछम छमछम चुरा हातैमा छाता बोकी लैजाऊ है।
पानी पर्ला बाटैमा।
छाता बोकी लैजाऊ है पानी पर्ला बाटैमा, छाता बोकी लैजाऊ है पानी पर्ला बाटैमा, दुधैले नुहाउँछौ कि परी नै पो हौ कि, चन्द्रमा झैँ चक्क गुराँस झैँ झक्क, लाली अनि गाजल भए म त पागल, हाय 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 दुधैले नुहाउँछौ कि परी नै पो हौ कि, चन्द्रमा झैँ चक्क गुराँस झैँ झक्क, लाली अनि गाजल भए म त पागल, छम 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 चुरा हातैमा, छाता बोकी लैजाऊ है पानी पर्ला बाटैमा, छाता बोकी लैजाऊ है पानी पर्ला बाटैमा। पानी पनि पर्ला छ, मौसम त्यस्तै छ
है। अब समय दिनुभयो होइन, सबैभन्दा त अब भेट गराउनु थियो दुवैजनालाई होइन। मेरो दायित्व अब करिब करिब पुरा पनि भइरहेछ होला, भेट पनि गराएको छु
होइन। एकदम राम्रो तपाईँले यति बेला एउटा कर्तव्य निभाउनु भएको छ। बाँकी तपाईँ बोल्दै हुनुहुन्थ्यो, मैले कुरा काटेँ।
होइन। ठिक छ, अब त्यही त म भेट गराएँ होइन।
हजुर।
अब उहाँले जे जसरी लैजानुहुन्छ होइन त्यसरी नै भनेको मानेर होइन कसरी अगाडि बढ्ने भन्ने कुरा उहाँले सिकाउनुहुन्छ होइन। अहिले बस्नको लागि काठमाडौँमा त को हुनुहुन्छ आफन्त भन्दै थियो तिमीले?
मम्मी हुनुहुन्छ, मेरो दादाको ससुराली मम्मी।
मम्मी भन्दै। ए, दादातिरको ससुरालीहरू यतै काठमाडौँमा हुनुहुन्छ, त्यतै बस्छ होइन। बस्नलाई कुनै समस्या त्यति धेरै छैन, एकदम राम्रो छ।
छैन, एकदम राम्रो छ।
अब ठिक छ, अन्त्यमा केही कुराहरू छ
छोटो छ जिन्दगीको लागि यो पब्लिसिटी गर्नलाई होइन, गीत त राम्रो छ सबैले भन्नुभएको छ, तर हामीले हाम्रो एउटा कमजोरी हामीले स्वीकार्नु पर्छ। धेरैजनाको नजरसम्म हामीले पुर्याउन सकेका थिएनौँ। त्यो पुर्याउनलाई अडियन्सहरूको नजरसम्म पुर्याइदिनको लागि तपाईँले जुन हेल्प गर्नुभयो, माइक्रो लिङ्क मुभी मिडिया परिवार स्पेसल तपाईँ भोजराजजीप्रति पनि एकदमै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ होइन। त्यस पछाडि अब मन पराइदिनु भएको छ, छोटो छ जिन्दगीलाई एकदम माया गर्नुभएको छ, स्पेसल परदेशबाट धेरै माया पाइरहेका छौँ। तपाईँलाई मन पऱ्यो भने एउटा सेयर गरेर तपाईँको साथीहरूलाई पनि सुन्ने मौका चाहिँ दिनुहोला। अनि नानु नयाँ छिन्, उनको गीतहरू हेर्दै गर्नुहोला, कुन कुन गीत आउँछ बजारमा यसो होइन। अनि सुझावहरू सल्लाहहरू पनि दिँदै, सल्लाह सुझाव पनि दिँदै गर्नुहोला, त्यही भन्न चाहन्छु।
है? पक्कै पनि गीत धेरै नै राम्रो थियो दर्शकवृन्द। तपाईँले पब्लिसिटी भन्दा पनि मैले चाहिँ एकदमै मनैदेखि हृदयदेखि नै नानुले गाएको ती शब्दहरूलाई, स्वरलाई होइन मेरो मनले छोइसकेपछि होइन मैले निस्वार्थ भावनाले यो गरेको होइन।
हजुर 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 हजुर,
यसले गर्दा गीतलाई पनि सपोर्ट भएको छ, ओरिजिनल गीतमा पनि धेरै भ्युजहरू गएको छ।
एकदम एकदम धेरै राम्रो भएको छ अहिले। हो हो
तपाईँको भिडियो हेरिसकेपछि, नानुसँगको लिएको इन्टरभ्यू हेरिसकेपछि म यो गीत हेर्न आएको भनेर धेरैले कमेन्टमा लेखिरहेको पनि मैले देखेको थिएँ होइन।
हो हो
भनेपछि त्यो पब्लिसिटीको लागि पनि एकदमै राम्रो पनि भयो होइन। तर सबैभन्दा राम्रो त मैले नानुलाई झापाबाट काठमाडौँसम्म ल्याउनु थियो दर्शकवृन्द, किनभने 2 वर्ष अगाडि गाएको यो गीत 2 वर्ष पछि मात्र रिलिज भयो, पब्लिक माझ आयो होइन।
भयो।
र नानु मेलिना मैनाली 2 वर्षसम्म घरमै बस्नुभयो, घरकै कामहरू गरेर घरमै सीमित हुनु पर्यो, तर उनमा रहेको कलालाई बाहिर ल्याउन कसैले सकेन। र आज मैले उनको कला थाहा पाइसकेपछि, सुनिसकेपछि, जसरी रचनाको घरमा गएको थिएँ चटपटे बनाउने क्रममा रचना भेटेकी थिइन्, जसरी म एलिना चौहानको घरमै गएको थिएँ, त्यसै गरी नै झापामा भेटिएकी अर्की सुन्दरी सुरिलो स्वरकी धनी होइन, साह्रै मिठो स्वरकी धनी मेलिना मैनालीको पनि घरमै गएर उनको प्रतिभालाई पनि तपाईँहरूमाझ राखेको हो दर्शकवृन्द है। हुन्छ, अब बिदा हौँ, ल बाई बाई।
हुन्छ, बाई, नमस्ते।
बाई, नमस्ते।